जनताले चाहिरहेका छन् हर्क साम्पाङ र कुलमान घिसिङ सँगै मिलेर गएको भए चाहिँ अझै विश्वास धेरै गर्थे कि भन्ने आम जनताको भनाइमा चाहिँ के छ तपाईँको यसमा सम्भावना कतिको छ?
ठाउँमा उभिन आवश्यक छ। देशले चाहँदाखेरि जनताको आवश्यकता अनुसार, जनताको इच्छा अनुसार चाहिँ भोलि यो देशलाई समृद्धि, सुशासन कायम गर्नका निमित्त हैन, र एउटा सगरमाथाको देश, एउटा बुद्ध जन्मेको देश यस्तै पिसफुल बनाउनको लागि यस्ता शक्तिहरू एक ठाउँमा उभिन जरुरी छ।
तर देश र जनताले त चाहिरहेका छन्, तर उहाँहरूले चाहिँ चाहनु भएको छ कि छैन भन्ने मेरो प्रश्न।
सम्भावना हैन यसमा। जस्तो कि मैले त बारम्बार भन्छु, अब हर्क साम्पाङज्यू नराम्रो व्यक्ति होइन। हिजो उहाँले एउटा चाहिँ पूर्वबाट श्रमलाई एउटा चाहिँ मुख्य आधार मानेर उहाँले अहिले सदनमा आएर पनि उहाँको उपसभामुख चाहिँ उहाँको पार्टीको उपसभामुख हुनुहुन्छ, त्यहाँसम्म आएर एउटा देशलाई चाहिँ कसरी सस्टेनेबल बनाउने, कसरी चाहिँ अब चाहिँ एउटा राम्रो बनाउने भन्ने कुरा चाहिँ उहाँले बोक्नु नै भएको छ।
एउटा तराई भूभागको त्यो पनि होइन,
उहाँले बोकेका एजेन्डा नराम्रो छैन। श्रमलाई सम्मान हामीले गर्नुपर्छ। उहाँले गर्नुभएको श्रम, उहाँले गर्नुभएका योजनाहरू हामी सम्मान गर्छौँ, उहाँलाई स्याल्युट गर्छौँ होइन, राम्रो छ। र उहाँले पनि गर्नुपर्ने, जस्तो कि दुई दलहरू यहाँले कुरा गर्नुभयो, दुई दल एक ठाउँमा चाहिँ उभिने सम्भावना कतिको छ भन्नुभयो होइन त?
कुलमान घिसिङ र हर्क साम्पाङ एक हुनु पर्यो भन्ने छ जनताको भनाइ।
यो होइन, जनताको भनाइ आधारमा हामीले पनि यो चाहिँ राष्ट्रियता जोगाउनको निमित्त, राष्ट्रलाई समृद्ध बनाउनको निमित्त, नेपाली नागरिक चाहिँ यो हरेक कुराबाट चाहिँ सस्टेनेबल बन्नका निमित्त होइन, जो हामीले उज्यालो नेपाल पार्टीले भावी नेपाललाई चाहिँ कस्तो बनाउने त भनेर हामीले लक्ष्य राखेका छौँ, त्यो लक्ष्य प्राप्तिका लागि त सबै चाहिँ शक्तिहरू एक ठाउँमा उभिन त जरुरी नै छ, आवश्यक छ।
सबै शक्ति भन्दा नि विशेष गरी हर्क साम्पाङ र कुलमान घिसिङको कुरा गर्दैछु, कुलमान घिसिङको।
विशेष गरी हर्क साम्पाङ र कुलमान घिसिङको भने त अभियसली त्यसमा त कुनै ठुलो आपत्ति नै छैन यहाँ होइन। दुईजना लिडरहरू एक ठाउँमा उभिनु सक्नुपर्छ र उभिन्छ, यसमा त त्यो चाहिँ त्यस्तो ठुलो समस्या नै हुँदैन नि।
धरानको विजयपुर डाँडामा चाहिँ सुम्निमा पारोहाङको जसरी
जुन सुम्निमा पारोहाङको चाहिँ त्यहाँ प्रतिमा स्थापना गर्ने चाहिँ एउटा अध्यक्ष हर्क साम्पाङले नै त्यसको नेतृत्व गर्नुभएको छ भन्ने कुरा मैले बुझेको छु। र त्यो बिचमा पनि राई र लिम्बूको चाहिँ जुन त्यहाँनिर चाहिँ अलिकति टकराव आयो भन्ने कुरा त यहाँले भन्नुभयो होइन त। हामीले देख्दाखेरि राई लिम्बू र पूर्वको चाहिँ जुन राई लिम्बूहरू हुनुहुन्छ उहाँहरू चाहिँ एउटैमा एकै ठाउँमा होला, एउटै चाहिँ छातामुनि होला भनेको, तर यो चाहिँ सुम्निमा पारोहाङको प्रतिमा स्थापनाले चाहिँ योलाई सतहमा ल्याइदिएको छ। मैले चाहिँ पूर्वका साथीहरू, नेपाल यस्तो देश हो जहाँ चाहिँ यो चाहिँ विभिन्न धार्मिक, विभिन्न भाषिक, विभिन्न समुदायका होइन, विभिन्न चाहिँ तपाईँको चाहिँ धर्म संस्कृतिलाई मान्ने होइन चाहिँ देशको चाहिँ एउटा चाहिँ देश हो भनौँ न। यो बुद्ध जन्मेको देश, यो शान्तिको प्रतीकको रूपमा चाहिँ रहेको देश, विश्वलाई हामीले शान्तिको पाठ सिकाउँछौँ होइन। यो चाहिँ अब विश्वलाई चाहिँ एउटा पिस वर्ल्ड बनाउनुपर्छ भनेर चाहिँ त्यो सन्देश सिकाउने देश। हामी आफै एउटा चाहिँ लिम्बू जाति होइन, राई जातिमा आएर एउटा सुम्निमा पारोहाङको प्रतिमा स्थापना गर्न चाहिँ मा चाहिँ अब त्यहाँको चाहिँ लिम्बू चाहिँ दाजुभाइहरूले जुन विरोध गर्नुभयो त्यो चाहिँ नगरिदिनु होला यस्तो चाहिँ, किन भन्दा राई लिम्बूहरू एक ठाउँमा उभिएको छ भन्ने कुरा चाहिँ देखिएको थियो। श्रम संस्कृति पार्टीले राई लिम्बू लगायत त्यहाँका चाहिँ नेवा, त्यहाँका खस आर्य, त्यहाँका चाहिँ अरू चाहिँ जात जातिहरू सबैलाई चाहिँ समेट्नु पर्नेमा यो देख्दा यो चाहिँ अहिले चाहिँ राई र लिम्बूको यस्तो चाहिँ अलिकति कुरा आउँदाखेरि त्यहाँ प्रतिमा स्थापना गर्दै गर्दा लिम्बूहरूको विरोध को कुराहरू आउँदाखेरि यो अलिकति जायज भएन, मिलेर जानुपर्छ। सुम्निमा पारोहाङ पनि को प्रतिमा पनि त्यो चाहिँ एउटा राईको मात्र नभएर त्यो चाहिँ लिम्बूको पनि होस्, त्यो खस आर्यको पनि होस्, त्यो तामाङको पनि होस्, त्यो मगरको पनि होस्, त्यो चाहिँ सबैजनाको होस् र यस्तो नगर्नु हुन र त्योलाई चाहिँ एउटा चाहिँ त्यस्तो प्रतिमाहरू होइन राख्दाखेरि विरोध नगरिदिनु हुन मैले अनुरोध गर्दछु उहाँहरूलाई।
छेत्री बाहुनको पनि होस्, सबैजनाको होस्, क्युआर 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 भनिरहेका छन् होइन। एक प्रकारले उहाँको नामै क्युआर पार्टी भनेर जसरी अहिले बजारमा केही पक्षबाट चाहिँ उहाँको नामाकरण भइरहेको छ नि, यहाँले कसरी हेर्नु भएको छ यसलाई?
उहाँले कुनै ठाउँमा चाहिँ जस्तो श्रम मार्फत चाहिँ एउटा त्यसलाई जनताको माग पुरा गर्नका लागि उहाँले सहयोग उठाउन भयो र त्यही सहयोग मार्फत उहाँले चाहिँ श्रम जोड्नुभयो होइन, र उहाँलाई चाहिँ अहिले चाहिँ क्युआर भनेको बुझेको छु होइन त। तर मैले साथीहरूलाई के भन्छु भने कुनै पनि एक ठाउँको चाहिँ विकास गर्नु छ, कुनै जनताको अथवा कुनै ठाउँको चाहिँ एउटा चाहिँ मानौ एउटा चाहिँ पुल निर्माण गर्नुभयो, त्यो पुल त त्यसै बन्दैन।
त्यसको लागि उहाँले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अथवा चाहिँ राष्ट्रिय स्तरमा हैन सहयोग गर्ने साथीहरूलाई उहाँले चाहिँ आह्वान गर्नुभयो।
आह्वान गर्नुभयो।
यसलाई नै चाहिँ क्युआरको रूपमा चाहिँ त्यसरी भन्दा त त्यसले राम्रो सन्देश जाँदैन। उहाँले पनि के गर्नुपर्छ त भनिसकेपछि बाहिरी अन्तर्राष्ट्रिय स्तरको साथी समुदायबाट अथवा अन्तर्राष्ट्रिय स्तरमा बस्ने चाहिँ आप्रवासी साथीहरूबाट, नेपालमा रहनुभएका चाहिँ सहयोगी मनका चाहिँ धनीहरूबाट सहयोग सङ्कलन गरेको सबै कुराहरूलाई चाहिँ पारदर्शिता हिसाबले त्यो गर्नु भएको राम्रो कुरा हो। कुनै पनि एउटा चाहिँ विकास निर्माण गर्नु छ, कुनै पनि एउटा चाहिँ स्ट्याचु बनाउनु छ अथवा के बनाउनु छ भने त बिना चाहिँ आर्थिक त त्यो त बन्दैन, श्रमले मात्र त बन्दैन हैन। श्रम निःशुल्क होला हैन, तर त्यो प्रतिमा स्थापना गर्न त आर्थिक त चाहियो नि हैन। त्यो हिसाबले गर्दाखेरि अब उहाँलाई क्युआर भनेर त्यसरी भन्नु आवश्यक छैन। उहाँले गर्नुभएको, उहाँले अगुवा गर्नुभएको सबै चाहिँ सहयोगी साथीहरूबाट चाहिँ सहयोग लिएर केही गर्छु भन्नु खोज्नु राम्रो कुरा हो।
तर एटलिस्ट हर्क साम्पाङको पार्टीले केही क्युआरबाट पैसा उठाएर भए पनि केही कामहरू त गरिराख्नु भएको छ। कुलमान घिसिङज्यू चाहिँ कहाँ हराउनु भयो हिजो आज?
यहाँले राम्रै प्रश्न उठाउनुभयो। अब श्रम संस्कृति पार्टीका अध्यक्ष मान्य हर्क साम्पाङज्यूले अब उहाँले क्युआरको माध्यमबाट आर्थिक फन्ड कलेक्सन गरेर जनतालाई श्रमसँग जोडेर उहाँले चाहिँ विभिन्न चाहिँ कार्यक्रमहरू गरेका, विभिन्न चाहिँ भनौँ न विकासे कार्यक्रमहरू हैन अब चाहिँ गरेका कुराहरू आउँदै गर्दा कुलमान घिसिङ चाहिँ कता हराउनु भयो त भनेर मिडियाको माझ अहिले चाहिँ त्यो कता हराउनु भयो त
जनताले खोजिराख्नु भएको छ क्या उहाँलाई अहिले
खोजिरहेको जस्तो बुझेँ। अहिले उज्यालो नेपाल पार्टीले पार्टी मात्र होइन, एउटा उज्यालो अभियान छ हैन। यो देशलाई उज्यालो कसरी बनाउने भनेर हामीले एउटा चाहिँ आन्तरिक अहिले चाहिँ तपाईँको चाहिँ होमवर्क गर्दैछौँ। उज्यालो अभियानमा चाहिँ सबै नेपालीलाई हामी त्यहाँ जोड्छौँ। त्यहाँ किसान साथीभाइहरू जोडिन सक्नुहुन्छ, त्यहाँ व्यवसायी साथीहरू जोडिन सक्नुहुन्छ, त्यहाँ पर्यटन व्यवसायी साथीहरू जोड्न सक्नुहुन्छ, त्यहाँ उद्योगी साथीहरू जोड्न सक्नुहुनेछ, त्यहाँ इन्जिनियर फिल्डका साथीहरू जोड्न सक्नुहुन्छ, त्यहाँ शैक्षिक चाहिँ अभियन्ताहरू जोड्न सक्नुहुनेछ हैन। विभिन्न क्षेत्रका सबै चाहिँ तपाईँको हामीले जोड्न खोज्दैछौँ हो। यसले चाहिँ जस्तो कि देशमा यो देशलाई समृद्ध कसरी बनाउने त भनेपछि हामीले उज्यालो नेपाल पार्टीले देखेको चाहिँ यो पाँचवटा ज हामीले चाहिँ प्रमुख रूपमा मानेका छौँ हैन। जङ्गल, जल, हैन, जमिन, जनता हैन, अनि त्यसको साथसाथै चाहिँ के त भने जनशक्ति हो। यसलाई हामीले जोड्न चाहिँ खोजिरहेछौँ, जोड्दैछौँ। हामीले आन्तरिक अहिले तयारीमा छौँ। अब यहाँले कुलमान घिसिङलाई मिडियामा नदेख्नुको कारण अब उहाँले त पार्टीको लागि त सबै कुरा त देख्नु नै भएको छ। यहाँले भने जनतासँग जोडिने काम चाहिँ के हो त भनेर यहाँले खोज्नुभएको हो। म स्पष्ट पार्छु, हामीले अब देशलाई परिवर्तन गर्नु छ भने देशको समृद्धको आधार भनेको जल हो। यो जललाई कसरी उपयोग गर्ने त भन्ने कुरा हामीले प्रमुख मानेका छौँ। यो जग्गालाई, यो जमिनलाई, बाँझो रहेको जमिनलाई कसरी चाहिँ एउटा चाहिँ प्रयोग गरेर चाहिँ सस्टेनेबल चाहिँ किसान बनाउने अथवा चाहिँ नेपाली बनाउने भन्ने कुराहरू हामीले चाहिँ त्यो आन्तरिक होमवर्क गरिरहेका छौँ हो।
होमवर्क गर्दै हुनुहुन्छ।
मैले पाँचवटा जको कुरा गरेँ नि है, 5 ज हामीले यसलाई चाहिँ अहिले चाहिँ एउटा खालको चाहिँ होमवर्क गर्दैछौँ। अब छिट्टै नै उज्यालो नेपाल पार्टीले होइन उज्यालो अभियान अन्तर्गत चाहिँ थुप्रै चाहिँ जनतासँग जोडिने कामहरू, जनताका समृद्धिका कुराहरू, जनतालाई जोडेर हामीले सबै काम कुराहरू चाहिँ अगाडि बढाउँछौँ। र यहाँहरूले स्पष्ट रूपमा कुलमान घिसिङले हिजो गरेका काम कस्तो थियो, अस्ति 3 महिना मन्त्री हुँदाखेरि गरेका चाहिँ कार्यहरू के के थिए र आगामी नेपाल चाहिँ समृद्ध नेपाल निर्माणको लागि चाहिँ के के चाहिँ तपाईँको चाहिँ एजेन्डाहरू रहेछ त भन्ने कुरा त्यतिखेर स्पष्ट हुनुहुनेछ होइन। अहिले त्यो तयारीमा उहाँ हुनुहुन्छ।
विशेष गरी यो बत्तीको श्रेय चाहिँ उहाँलाई जान्छ भन्दै गर्दा अहिले पछिल्लो समय बत्तीमा 3% जसरी कर लागिरहेको छ होइन, 3% खै त सडकबाट भनौँ अथवा कतैबाट सदनमा त हुनुहुन्न होइन, अथवा भनौँ खबरदारीहरू त्यस्तो केही कतै केही आवाजहरू सुनिएन भन्ने आम जनताको भनाइ छ। 3% करको विषयमा के छ तपाईँहरूको पार्टीको धारणा?
80 रुपियाँबाट नेपाली जनतालाई नेपालको पानीबाट उत्पादन भएको विद्युत हैन निःशुल्क हुनुपर्नेमा अझ राज्यले योभन्दा अगाडिका चाहिँ विद्युत प्राधिकरण अथवा चाहिँ सरकारहरूले 80 रुपियाँ चाहिँ मिनिमम लिएको चाहिँ कर अथवा कर मिनिमम चाहिँ चार्ज उहाँले बत्ती बाले बापत चाहिँ विद्युत प्राधिकरणलाई तिर्ने रकम जो चाहिँ घटाएर 30 रुपियाँमा चाहिँ कुलमान घिसिङज्यूले पुर्याउनु भयो।
उहाँले भन्नुभएको थियो कुनै बेलामा 3 किस्ता गरेर घटाएको,
3 किस्ता गरेर घटाएको। किन त भन्दाखेरि उत्पादन कति हो हैन, खपत कति हो, त्यहाँबाट बेनिफिट कति हो? जस्तो कि हिजो त विद्युत प्राधिकरण त टोटल लसमा थियो नि त, अर्बौँ रुपियाँ लसमा थियो नि त। त्यो अर्बौँ रुपियाँ लसको चाहिँ विद्युत प्राधिकरणलाई उठाएर चाहिँ एउटा देशको मेरुदण्ड अर्थतन्त्र पनि हो भन्ने चाहिँ उदाहरणीय चाहिँ विद्युत प्राधिकरणमा त बाट चाहिँ कुलमान घिसिङले देखाउनु भयो हो। अब तपाईँको त्यो जनताले 30 रुपियाँ तिर्ने एउटा गरिब किसानले अथवा गरिब चाहिँ परिवारले यो 30 रुपियाँ पैसा पनि चाहिँ निःशुल्क बनाउनु पर्छ भन्ने चाहिँ योजनासहित उज्यालो नेपाल पार्टी आएका थियौँ, आएका छौँ अहिले पनि। यो चाहिँ निःशुल्क गर्नुपर्छ भनेर हामी आउने, राज्यले अझ त्यो 30 रुपियाँ माथि पनि चाहिँ कर लाउने होइन। यो त चाहिँ सरासर एकदमै चाहिँ यो चाहिँ राज्यले जनतामाथिको चाहिँ प्रहार हो होइन। यो तुरुन्त चाहिँ राज्यले यो संशोधन गर्नुपर्छ। र हामीले चाहिँ अहिले चाहिँ के त भन्दा तपाईँको मिडिया मार्फत ध्यान आकर्षण गराएका छौँ। हामी छिट्टै नै, म युवा चाहिँ फ्रन्टको अध्यक्ष, केन्द्रीय अध्यक्ष, छिट्टै नै राज्यलाई चाहिँ तपाईँको होइन यो चाहिँ ध्यानाकर्षण पत्र होइन हामीले सम्बन्धित मन्त्रालयमा मन्त्रीज्यूलाई चाहिँ त्यो ध्यानाकर्षण पत्र लिएर हामी हस्तान्तरण गर्छौँ होइन, खबरदारी त्यहाँबाट गर्छौँ। यदि त्यति भएन, जनतामाथि अझै प्रहार, जनतामाथि अझै चाहिँ करको चाहिँ भार थोपरिन्छ भने हामी सदनमा त छैनौँ, सडकबाट जनताको साथमा, जनताको मुद्दा, जनताको चाहिँ जति पनि चाहिँ तपाईँको चाहिँ माग, जनताले पाउनुपर्ने अधिकार छ, नैसर्गिक अधिकार छ, त्यो अधिकारको लागि जनतासँग हामी सडकमा आउँछौँ नै।
यतिखेर विशेष संवाद गर्नको लागि उज्यालो नेपाल पार्टीका युवा प्रमुख हुनुहुन्छ राज मैनाली, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आज जुन तपाईँले अघि भर्खरै एउटा भिडियो हेर्नुभयो होइन, हामी नेपाली जनतालाई किन है यति साह्रो सोझो सम्झिनु भएको हाम्रो आदरणीय माननीयज्यूहरूले एकले अर्कालाई भनाभन गरे जस्तो गर्ने, भरे लास्टमा सँगै बसेर टेबलमा मिली मिली भात खानु हुँदो रहेछ।
टेबलमा धन्यवाद। यहाँले प्रसङ्ग उठाउनुभयो, जापानमा रहेको एउटा कार्यक्रमको विषयमा उठाउनुभयो र मैले त्यो फुटेज पनि हेरेँ। मान्य खगेन्द्र सुनुवार र मान्य ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही त राष्ट्रिय प्रजातन्त्र पार्टीको उहाँ संसदीय दलको नेता पनि हुनुहुन्छ क्यारे। मान्यज्यूहरूलाई मैले के अनुरोध गर्छु भने देशभित्र रहेर यहाँहरूले वाद विवाद गर्न, एकले अर्कोलाई चाहिँ पछार्न, एकले अर्कोलाई उचाल्न, सबै कुरा गर्न पाइयो। तर अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि कुनै पनि राष्ट्रभन्दा बाहिर गएर अर्को राष्ट्रमा चाहिँ कार्यक्रम गर्दैछ भने त्यो राष्ट्रको नियम के हो, त्यो राष्ट्रमा गएर बोल्नुपर्ने कुरा के हो, त्यहाँ गर्नुपर्ने शिष्टाचारका कुराहरू के हुन् होइन, यो कुराहरू चाहिँ उहाँहरूबाट पाइएन होइन।
हजुर,
यहाँ त जनतालाई उकास्ने, जनतालाई उचाल्ने, त्यो त देशमा गर्ने जस्तो चाहिँ बाहिर अरू देशमा गएर चाहिँ यस्तो गरेको देखियो। यो चाहिँ एकदमै चाहिँ उहाँहरूको मर्यादाभन्दा विपरीत। उहाँहरू त एउटा मान्य भइसकेपछि मान्यताको मर्यादामा बसेर चाहिँ बोल्नुपर्ने, तर जनताको स्तरमा पनि चाहिँ उहाँहरू देखिएन। यो चाहिँ सुधार्नुपर्ने जरुरत छ।
अब खगेन्द्र सुनुवारले जसरी हाम्रो माननीय ज्ञानेन्द्र शाहीलाई बोल्नुभयो, जुन अभिव्यक्ति दिनुभएको छ होइन, त्योभन्दा अगाडि चाहिँ ज्ञानेन्द्र शाहीले दिनुभएको थियो कि उहाँलाई म खगेन्द्र सुनुवारजीको अगाडि नै बसेर भनिदिन्छु होइन, खगेन्द्रजी जस्तो म हात जोडेर उहाँको माननीयहरूले हात जोडेर भन्दिनँ, म त सिधै औँला ठटाएर बोल्छु भनेर भन्नुभयो। लगत्तै फेरि खगेन्द्र सुनुवारले जुम्लाको जनतालाई झुक्क्याएर भोट जिते जस्तो हो एक सिटे भन्ने टाइपको उहाँले अभिव्यक्ति दिनुभयो कि यो दुइटालाई हेर्दा कसरी हेर्नुहुन्छ? भरे लास्टमा सँगै मिलेर भात खानु हुँदो रहेछ फेरि
उहाँहरू चाहिँ अब पश्चिमका नेताहरू हुनुहुन्छ। पश्चिमका एकजना दैलेखबाट र अर्को जुम्लाबाट त्यहाँको जनमत लिएर सांसदमा हुनुभएको छ। उहाँहरूले पश्चिमको चाहिँ जुन चाहिँ विकासका कुराहरू, पश्चिमका चाहिँ त्यहाँका चाहिँ सुशासनका कुराहरू, त्यहाँका समृद्धिका कुराहरू उठाउनु पर्ने कुरा र त्यहाँका चाहिँ नागरिकलाई होइन अब कसरी चाहिँ एउटा चाहिँ हरेक कुरामा चाहिँ सस्टेनेबल बनाउने भन्ने कुरामा चाहिँ अब जानुपर्नेमा उहाँहरू त एकले अर्काको खुट्टा तान्ने, एकले अर्काको चाहिँ विरोध गर्ने, एउटा सतहमै आएर उत्रिनु भयो क्या होइन। उहाँहरू चाहिँ अब काले काले मिलेर खाउँ भाले जस्तो कुरा चाहिँ देखियो त्यहाँ।
भनेको कस्तो मजाले भनिदिनु भयो त, काले काले मिलेर खाउँ भाले।
खाउँ मजाले बसेर चाहिँ तपाईँको एउटै टेबलमा बसेर मजाले खाइरहनु भएको छ त उहाँहरूको सल्लाह गरेर है होइन, त्यहाँ एकदम नाटकै हो।
भनेको यो नाटक लाग्यो तपाईँलाई पनि होइन?
उहाँहरू एउटै टेबलमा बसेर मजाले चाहिँ एकजनाले अर्कोलाई चाहिँ दाल हालिदिइरहनु भएको छ, खाना चाहिँ एक अर्कालाई सर्भाइभ गर्नुभएको छ, मुसु मुसु हाँसेर एउटा चाहिँ त्यो चाहिँ उ गर्नुभएको छ।
दाल हालिदिइराख्नु भएको छ, मुसु मुसु हाँसिराख्नु भएको छ,
तर बाहिर जनता सामु जहाँ जापानमा बसेका चाहिँ नेपालीहरू सामु जाँदाखेरि त्यहाँ चाहिँ एकदमै चाहिँ अब त्यहाँको चाहिँ एउटा कार्यक्रम नै चाहिँ भड्काउ हुने खालको अभिव्यक्तिहरू दिनुभयो। यो चाहिँ एकदम गलत जस्तो मलाई लाग्छ। जस्तो कि त्यहाँको त तपाईँको त्यहाँको चाहिँ के होला त भन्दाखेरि त्यहाँ सामाजिक सुधारका कुराहरू होलान् होइन, त्यसको साथसाथै चाहिँ विचारका कुराहरू होलान् होइन, अनि शान्तिपूर्ण रूपमा चाहिँ त्यहाँ चाहिँ एक देशले अर्को देशमा गएर गरेको कार्यक्रममा चाहिँ नेपालीको चाहिँ के हो त चाहिँ स्ट्यान्डर्ड भनेर त्यो मेन्टेन गर्नुभयो भने त्यो देखिएन होइन। अब कुनै पनि भाषणले घृणा फैलाउने भयो, तपाईँको हिंसा चाहिँ उकास्ने खालको, झुटो सूचना फैलाउने खालको होइन, अर्को देशको कूटनीतिक सम्बन्धलाई चाहिँ तपाईँको अनावश्यक तनाव सिर्जना गर्ने खालको होइन चाहिँ उहाँहरूले चाहिँ त्यस्तो खालको चाहिँ अभिव्यक्ति दिनुभयो, बोल्नुभयो। तर त्यो एकदमै गलत छ। मैले उहाँहरूलाई चाहिँ अब अन्तर्राष्ट्रिय कार्यक्रममा जाँदाखेरि यहाँहरूले नेपाल सरकारको, नेपालको चाहिँ सांसदको र नेपाली जनताको एउटा सार्वभौम चाहिँ सम्पन्न राष्ट्रको चाहिँ एउटा चाहिँ मानिएको हैसियतमा बस्न हुन होइन, त्यस्ता खालका अभिव्यक्ति, त्यस्ता खालका चाहिँ एकदमै चाहिँ हिंसा भड्काउने क्रिया प्रतिक्रियाहरू नदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
क्रिया होइन, क्रिया प्रतिक्रियाहरू।
उहाँहरूलाई अनुरोध गर्दछु है, साथीहरूलाई म अनुरोध गर्दछु, उहाँहरू तथ्यमा आधारित हुनु पऱ्यो नि। उहाँहरू के कामले जापान जानुभएको हो होइन, जापान र नेपालको सम्बन्ध के छ, जापानले के के कुरामा चाहिँ नेपाललाई चाहिँ सहयोग गरेको छ होइन, उहाँहरूलाई हार्दिकतापूर्वक चाहिँ धन्यवाद ज्ञापन गरेर अझ चाहिँ सम्बन्ध सुधार्नु पर्नेमा नेपालीको चाहिँ के हो त त्यो चाहिँ अब होइन स्ट्यान्डर्ड अथवा नेपालीको चाहिँ एउटा चाहिँ भनौँ न अनुशासन के हो भन्ने कुरा चाहिँ उहाँहरू मान्नेबाट त्यो चाहिँ आएको देखिएन। त्यसैले चाहिँ तथ्यमा आधारित होइन कुराहरू उहाँहरूले चाहिँ गर्नु पर्यो। अर्को कुरा भनेको चाहिँ त्यहाँको स्थानीय कानुन होला, अन्तर्राष्ट्रिय नियम होला, त्यो नियमभित्र बसेर चाहिँ अब चाहिँ उहाँहरूले बोल्नु पर्यो होइन। र त्यस्ता खालको गैर जिम्मेवारीपूर्ण चाहिँ कुराहरू उहाँहरूले गर्नु भएन। तथ्यमा चाहिँ रहेर तथ्यहीन कुराहरू चाहिँ अभिव्यक्ति चाहिँ दिनु चाहिँ उहाँहरूले एकदमै चाहिँ गलत गर्नुभयो। त्यसले गर्दाखेरि तथ्यमा रहेर र अन्तर्राष्ट्रिय एउटा चाहिँ स्ट्यान्डर्डमा बसेर चाहिँ अब चाहिँ अभिव्यक्तिहरू दिनु पर्दछ उहाँहरूले। ज्ञानेन्द्र शाही अथवा चाहिँ खगेन्द्र सुनुवार उहाँहरूले चाहिँ यो गर्नु पर्दछ। नभए त कस्तो खालको भने अन्तर्राष्ट्रिय कार्यक्रम छ तर हामीले नेपालमा बसेर उहाँहरूको भिडियो फुटेजहरू हेर्दाखेरि हामीलाई नै लज्जास्पद, हाम्रै मुख छोप्नुपर्ने अवस्था आयो। अबको अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा अरू अरू चाहिँ अब यस्तै खालका चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा जाँदाखेरि चाहिँ नेपालको गरिमालाई जोगाउन चाहिँ मैले अनुरोध गर्दछु।
अब यसमा एउटा कुरो के देखियो भने 2-3 दिन अगाडि मात्रै हर्क साम्पाङ के अरे हर्क साम्पाङ भन्ने छ, माननीय ज्ञानेन्द्र शाहीले जसरी राति आएर लाइभमा जुन तरिकाले होइन खरानी ग्याङ टिओबीका नाइकिए भनेर होइन, जस्तै घन्टे ग्याङ भनेर जसरी अरू पार्टीका केही माननीयहरूलाई लक्षित गरेर जसरी बोल्नु भएको छ, तर बोल्नु त भयो, तर केही समयपछि त्यो फुटेज भनौँ अथवा लाइभ भिडियो चाहिँ उहाँले डिलिट गर्नुभयो। त्यो के को लागि डिलिट गर्नुभएको होला? जस्तो उहाँले मान्नुभयो जस्तो लाग्यो कि एक प्रकारले हेर्दा मैले गल्ती गरेँ भनेर भनौँ, अथवा यो पनि हुनसक्छ जनताले उहाँहरूलाई भएभरको हुन्छ नि, अहिले त पछिल्लो समय साइबर एट्याक के विशेष गरी चाहिँ कमेन्ट मार्फत चाहिँ तथाहनाम गाली, त्यो गाली सहन नसकेर उहाँले डिलिट गर्नुभएको हो जस्तो लाग्छ यहाँलाई?
हजुर, अब मैले भने एउटा देशको सांसद जस्तो एउटा देशको गरिमा चाहिँ म सदनमा रहनुभएको मान्यज्यूहरूको यो हरकत त एकदमै अशोभनीय छ। उहाँले जस्तो कि एउटा नेपालमा रहेका नेपालीको हिजो जेन्जी आन्दोलनमा जे जस्तो भयो होइन, त्यो चाहिँ सोहीको चाहिँ जेन्जी आन्दोलन पश्चातको निर्वाचनमा जनमतको चाहिँ एउटा चाहिँ नतिजा मार्फत नै उहाँहरू त फेरि सदनमा पुग्यो हो नि त होइन। जेन्जी आन्दोलनमा के भयो कसो भयो भन्ने कुरा त अझै पनि चाहिँ तपाईँको चाहिँ यो यसमा चाहिँ सम्बन्धित निकायहरूले त यसको त चाहिँ तपाईँको चाहिँ के भएको हो त भन्ने छानबिन त गर्दैछ होइन। उहाँले अन्तर्राष्ट्रिय जगतमा बसेर अन्तर्राष्ट्रिय चाहिँ एउटा मर्यादाकोमा रहेर चाहिँ जापानमा जसरी welcome गर्नुभयो त्यो मर्यादा विपरीत कार्य गर्नुभयो र उहाँहरूको पार्टीले पनि यसलाई चाहिँ बुझ्नु होला होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि, राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेताले यस्तो अभिव्यक्ति दिँदै गर्दाखेरिको प्रेडमा के हो त भन्ने कुरो उहाँहरूले पनि बुझ्नु होला। तर उहाँलाई जति पनि नेपाली जनताले चाहिँ एउटा खालको अबको चाहिँ ज्ञानेन्द्र शाही मान्थ्यो होइन, अब चाहिँ हो है एउटा चाहिँ राज्यको चाहिँ बारेमा, एउटा जनताको बारेमा, समस्याको बारेमा चाहिँ ज्ञानेन्द्र शाहीले बोल्छ भन्ने चाहिँ विश्वास थियो। त्यो विश्वासमा तुसारोपात गर्ने काम चाहिँ उहाँ आफैले गर्नुभयो। जापानमा बसेर जे जे गाली दिनुभयो, त्यो अपशब्द पनि बोल्नुभयो होइन। यो चाहिँ एकदमै अशोभनीय छ र त्यो पछाडि हटाउनुको कारण उहाँहरू चाहिँ एउटा गरिमाभन्दा तल झरेको हो कि जस्तो महसुस लागेको छ र त्यो झरेकै हो, त्यो तल झरेर नै उहाँहरूले त्यस्तो खालको हरकत गर्नुभयो। अब आइन्दा यस्तो नगर्नु होला हाम्रो सुझाव।
तर संसद भवनमा जसरी उहाँले गृहमन्त्री सुदन गुरुङको विषयमा जसरी बोल्नु भएको छ होइन, मैले आफ्नो आफ्नो क्षेत्रको व्यक्ति मरेको भएर मैले बोलेको हो, मैले फरक मत त राख्नु पाउनुपर्छ, किनकि म प्रतिपक्ष हो, फरक मत त राख्नु पाउनु पर्ला नि त।
हजुर,
मैले यदि म प्रतिपक्षमा भएको के मतलब हो त? यदि सत्ताको व्यक्तिहरूले माननीयले जे जे हो भन्नुहुन्छ, मैले त्यही त्यही हो भन्यो भने सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु भनेर त उहाँले बोल्नु भएको थियो। त्यसपछि उहाँलाई साइबर एट्याक भएको पनि त देखिन्छ नि फेरि, होइन?
यो चाहिँ अहिलेको सरकारमा जो हुनुहुन्छ बालेन सरकारका चाहिँ टिमहरू हुनुहुन्छ, बालेन शाहको सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको चाहिँ जुन क्याबिनेटमा सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, लगायत चाहिँ अरू मन्त्रीहरू हुनुहुन्छ। उहाँको अब एउटा स्वतन्त्र व्यक्ति महावीर पुनलाई मन्त्री बनाएर अरू सबै चाहिँ उहाँहरूको
पार्टीबाटै हुनुहुन्छ।
एकदलीय सरकार छ होइन। अब राज्यभित्रको एउटा नागरिकले बोल्न पाउने अधिकार त छ नि, संविधान सम्मत कुरा त चाहिँ त्यहाँ त समावेश छ नि। एउटा सार्वभौम सत्ता सम्पन्न देशको नागरिकले बोल्न पाउने अधिकार, सूचनाको अधिकार होइन, चाहिँ आम अधिकारहरू सबै कुराहरू छ भनिसकेपछि सांसद चाहिँ संसद भनेको यस्तो ठाउँ हो कि जहाँ चाहिँ पूर्वदेखि पश्चिमसम्म अथवा 77 जिल्लाको जनताको चाहिँ दुःख के छ, जनताको चाहिँ त्यहाँको चाहिँ समस्या के छ, त्यहाँका विकास निर्माणका कुराहरू के छन्, राज्यले गर्नुपर्ने सेवा सुविधा त्यहाँ नपुगेको हो कि, त्यो त मजाले खुलस्त चाहिँ उहाँले राख्न पाउनुपर्छ र विरोध चाहिँ गर्न पाउनुपर्छ। संसद भनेको त प्रतिपक्ष पनि हो नि, प्रतिपक्ष नभइकन त त्यो सदन त चल्दै चल्दैन। यसर्थ प्रतिपक्षले पनि सदनमा चाहिँ उहाँले चाहिँ आफ्नो कुराहरू स्पष्ट राख्न पाउनुपर्छ होइन। यो चाहिँ त्यो माथि चाहिँ थुनछेक यताउता बोल्न पाउँदैन, यसो चाहिँ उ गर्न पाउँदैन होइन, चाहिँ भन्न चाहिँ मिल्दैन।
अहिले हामीले साइबर एट्याक विशेष गरी चाहिँ अलिकति आफूलाई चित्त बुझेन कि गाली गलोजमा उत्रिहाल्ने क्या। त्यसै गरी अब माननीय खुसबु ओलीलाई पनि केही समय अगाडि त्यसरी नै साइबर एट्याक भयो भनेर उहाँले साइबर ब्युरोमा केही व्यक्तिहरू विरुद्ध चाहिँ मुद्दा पनि दायर गर्नुभएको थियो। यद्यपि भनौँ तिन चारजना चाहिँ पक्राउ परिसकेको अवस्था र साथसाथै अरू पनि खोजीको दायरामा छ भन्ने कुराहरू पनि आइरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ हामीले?
यो एउटा अहिले चाहिँ जति पनि मान्छेसँग चाहिँ सबैको हात हातमा मोबाइल छ होइन। यो एउटा सञ्चार माध्यमलाई कुन स्ट्यान्डर्डमा बनाउने हो भनेर राज्यको पनि त्यसमा चाहिँ नियमन गर्नु आवश्यक मैले देखिन्छ होइन। अहिले एउटा मोबाइल बोक्दाखेरि त्यो मोबाइलले पनि चाहिँ सूचना सम्प्रेषण राम्रो र अथवा चाहिँ नराम्रो कुराहरूको सूचना सम्प्रेषण भएको चाहिँ देखिन्छ। जस्तो कि मोबाइल प्रयोगकर्ताले पनि त्यहाँ चाहिँ त्यहाँको चाहिँ गलत कुराहरू, त्यहाँका राम्रा कुराहरू सबै खिचेर चाहिँ उहाँले आफ्नो खालको चाहिँ एउटा सूचना सम्प्रेषण गरेको पाइएको छ होइन। यो चाहिँ साइबर एट्याक चाहिँ साइबरलाई पनि चाहिँ तपाईँको चाहिँ भनौँ अब चाहिँ मिडियाकर्मीहरूलाई पनि अलिकति सुधार्नुपर्ने मैले देखेको छु। जस्तो मिडियाको एउटा स्ट्यान्डर्ड होइन, राज्यको चौथो अङ्गमा बसिसके पछाडि अब कति राम्रा कुराहरू कति नराम्रा कुराहरूलाई चाहिँ होइन जनता सामु पुर्याउने कुरा न चाहिँ मिडिया हो नि त होइन, साइबर हो नि त होइन। साइबर एट्याक जो माथि हुन्छ, साइबर एट्याक चाहिँ जो माथि चाहिँ एउटा नियोजित तरिकाले गरिन्छ, यस्तो चाहिँ हुनु भएन होइन।
अब मैले अर्को पनि जोडिहालेँ, माननीय ज्ञानेन्द्र शाहीमाथि मतलब केही दिन अगाडि जतिखेर उहाँ जापान जानुभयो, त्यो हिरोसोक्ता समथिङ के एउटा ठाउँमा चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ त्यहाँनिर एउटा न्युज बाहिरिएको थियो, उहाँमाथि चाहिँ केही युवाहरूले प्रहार गरे, उहाँहरूमाथि चाहिँ युवाहरूले चाहिँ युवाको जमातबाट चाहिँ कुटपिट भयो भन्ने भिडियोहरू पनि सार्वजनिक भयो होइन। तर यो त गलत थियो नि, जबकि उहाँ त्यो ठाउँमा जानुभएकै छैन माननीय ज्ञानेन्द्र शाही होइन, तर उहाँले स्वयं खण्डन गर्नुभएको छ त्यो विषयलाई लिएर। यो कतिको नाजायज हो कि जायज हो, यो खास के हो? यो भनेको पुरानो भिडियोलाई ल्याएर अहिले आएर कुटपिट भयो भन्नु पनि त उचित नहोला नि।
हो, यो एकदम राम्रो कुरा उठाउनु भयो। हामी नेपालीको मर्यादा एउटा अन्तर्राष्ट्रिय जगतमा गइसकेपछि एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा स्ट्यान्डर्ड हुन्छ, एउटा कुटनीतिक चाहिँ जुन स्ट्यान्डर्ड हुन्छ, त्यो स्ट्यान्डर्डमा रहन मैले चाहिँ मान्य लगायत नेपाली जनहरूलाई हार्दिक अनुरोध गर्दछु होइन। यो त जनतालाई चाहिँ अनुरोध पनि हो होइन। र अनि पुरानो फुटेजहरू ल्याउने होइन, जस्तो कि यसमा मिडियाबाजी गर्ने होइन, त्यहाँ चाहिँ उहाँमाथि चाहिँ भौतिक आक्रमण गरियो भन्ने खालको कुरा पनि आयो, तर त्यो त ध्रुव सत्य कुरा त होइन रहेछ होइन। त्यो त अरूले गरेन, नेपालीले गर्यो नि होइन। यस्तो खालको चाहिँ यो तथ्यहीन मैले अघि भने तथ्यहीन कुराहरू चाहिँ कुनै पनि मिडियाले, कुनै पनि चाहिँ अब चाहिँ सामाजिक सञ्चालकले यो गर्नु भएन।
विशेष गरी यो मिडियाले ल्याएको भन्दा पनि व्यक्तिको फेसबुकबाट चाहिँ आएको छ कि
हो, मैले भने नि यो अहिले फेसबुक जस्तो कि एउटा मोबाइलले तपाईँको चाहिँ सूचना सम्प्रेषणहरू भइरहेको छ होइन। यसमा पनि चाहिँ राज्यले के गर्नुपर्छ त भने तथ्यमा टेकेर होइन चाहिँ सूचना सम्प्रेषण गरेकोलाई एकदम चाहिँ राम्रो मान्नुपर्छ। तर तथ्यहीन यस्ता चाहिँ भ्रामक होइन, एउटा चाहिँ दुई देशको चाहिँ एउटा सम्बन्धमाथि नै चाहिँ तपाईँको चाहिँ एउटा खलबलाउने खालको चाहिँ अभिव्यक्तिहरू त्यस्ताहरू आए नि, यो कुरा चाहिँ गर्नु भएन। र जुनसुकै मान्य होस्, जुनसुकै चाहिँ नेपालबाट चाहिँ रिप्रेजेन्ट गर्नलाई विदेशमा गएको जुनसुकै सङ्घ संस्थाको चाहिँ प्रतिनिधिहरू होस्, उहाँहरूले चाहिँ एउटा चाहिँ जुनसुकै राष्ट्रको चाहिँ होइन त्यहाँको नियम, त्यहाँको कानुन, त्यहाँको चाहिँ सबै कुरालाई पालना गरेर होइन राष्ट्रलाई अझ एक कदम उच्च राख्ने गरेर चाहिँ उहाँहरूले अभिव्यक्ति दिनुपर्छ, बोल्नुपर्छ। मैले अघि नै तपाईँलाई भनिसकेँ होइन, यो चाहिँ उहाँहरूले बोल्दाखेरि कुनै पनि त्यहाँनिर चाहिँ एकले अर्कोलाई गाली गलौज होइन कि होइन, देशको हितको लागि राम्रा कुराहरू बोल्नु पर्यो, तथ्यमा आधारित भएर बोल्नु पर्यो होइन त। घृणा फैलाउने, हिंसा उकास्ने, झुटा समाचारहरू सम्प्रेषण गर्ने होइन, र अर्काको देशको अथवा चाहिँ मित्र राष्ट्रहरूको चाहिँ कूटनीतिक सम्बन्धलाई खलबल नपर्याउने गरेर चाहिँ अभिव्यक्तिहरू दिन चाहिँ पर्छ है।
बिगार्ने।
अब त्यसले गर्दाखेरि चाहिँ अब यस्तो चाहिँ सामाजिक सञ्जालबाट आएको कुरालाई नै विश्वास अब गर्ने कि नगर्ने भन्ने कुरामा नि चाहिँ एउटा चाहिँ प्रश्न चिन्ह
कतिपय कुराहरू, कतिपय न्युजहरू भनेर आएको हुन्छ, तर हामीले के देख्छौँ पछि गएर त्यसलाई तथ्य यस बुझ्दै जाँदाखेरि एआईबाट बनाएको भिडियोहरू पनि हामीले भेटेका छौँ कि कतिपय ठाउँमा।
होइन। यो कुरा चाहिँ मैले अब चाहिँ सूचना मन्त्रालयलाई नै चाहिँ अब जहाँ चाहिँ यहाँबाट तपाईँको मिडिया मार्फत जानकारी गराउँदछु। र एउटा यो अहिलेको जति सामाजिक सञ्जालहरू छ, सामाजिक सञ्जाल प्रयोगकर्ताहरू छन् होइन, उहाँहरूको एउटा चाहिँ क्राइटेरिया चाहिँ तय हुनुपर्छ होइन। र एआईलाई प्रयोग गरेर चाहिँ गाली गलौज गर्ने कुराहरू छन्, एआईलाई प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ अरू पार्टीलाई चाहिँ तथानाम चाहिँ भन्नेहरू छन्, यो कुरा चाहिँ गर्नु भएन।
त्यो त गर्नु हुँदैन। अब म यता आएँ। अहिले पछिल्लो समय के भयो भने शिक्षा स्वास्थ्य होइन, शिक्षा स्वास्थ्य विशेष गरी अब फुड कुराहरूमा चाहिँ, खानेकुराहरूमा चाहिँ सरकारले चाहिँ विशेष गरी अलिकति छुट दिनुपर्ने ठाउँमा यसैमा चाहिँ झन् अलिकति ढाड कसिएको देखिएको छ क्या।
हजुर हजुर,
र अब त्यो त भयो भयो, डाक्टर स्वर्णिम वाग्लेले हिजो अस्तिबाट मात्रै एउटा अर्को फेरि ल्याउनु भएछ अचम्मको कुरो, मान्छे मरेको लास पनि त्यहाँ राख्दा पनि 3% भ्याट भन्ने कुरा छ। भनेको जिउँदो मान्छेले त भ्याट तिर्ने भयो तिर्ने भयो, मरेको मान्छेले पनि तिर्नुपर्ने भयो। अब मरेको मान्छेले त आफन्तजन छ भने त आफन्तले तिर्दैलान्, यदि आफन्त छैन भने के गरे तिर्लान्?
यो चाहिँ एकदमै मैले अहिलेको अर्थमन्त्री स्वर्णिम वाग्ले अर्थविद हुनुहुन्छ भनेर चाहिँ जति सामाजिक सञ्जालमा देखियो, अति विश्वास नेपाली जनताले विश्वास गरेको थियो।
अति विश्वास गरेको थियौँ हामीले,
र निर्वाचन अगाडि नै चाहिँ उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति रवि लामिछाने स्वर्णिमजी, तपाईँ चाहिँ त्यो चाहिँ आर्थिक पाटोमा देशलाई समृद्ध बनाउनको निमित्त बजेट लेख्दै गर्नुहोस्, ताकि त्यो चाहिँ तपाईँले लेखेको बजेटले भोलि नेपालको होइन जनताले अब दुःख नपाओस्, अब समृद्धितर्फ उन्मुख होस्, यहीँ रोजगारीको सिर्जना होस्, सबै कुरा यहाँ होस्, यावत रूपको चाहिँ विकसित नेपाल बनाउनको निमित्त तपाईँले अब चाहिँ आगामी बजेट लेख्न थालिहाल्नुहोस् भनेर भन्नुभयो। तर त्यतिखेर भनेको कुरा र अहिले आकाश जमिन फरक छ।
फरक छ।
जन्मेदेखि मृत्युसम्म जब एउटा मृत्यु सहीमा पुगेको व्यक्ति हुन्छ उसलाई पनि 3% ट्याक्स लागेको छ। यो चाहिँ सरासर गलत हो। मैले यसलाई चाहिँ नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, यो तुरुन्त संशोधन होस्। तपाईँको शिक्षा होइन, शिक्षा त तपाईँको पहुँचको आधारमा होइन नि त। शिक्षा एउटा नेपालको नागरिक भइसकेपछि उसले पाउनुपर्ने चाहिँ शिक्षालाई चाहिँ निःशुल्क गर्छौँ भन्ने चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ चुनाव अगाडि बोल्नुभएको कुरालाई अहिले 3% कर लगाएर आएको छ।
चुनाव अघि बोल्नुभएको थियो,
गरिब जनताले पढेको एउटा चाहिँ सामुदायिक विद्यालयमा पढेको विद्यार्थीले चाहिँ अब चाहिँ 3% कर कहाँबाट, उसले आफ्नो एउटा चाहिँ युनिफर्म किनेर लाउन सक्दैन, उसले आफ्नो किताब र कलमतिर चाहिँ किनेर चाहिँ पढ्न सक्दैन, त्यस्तो विद्यार्थीले कहाँबाट ल्याएर चाहिँ पैसा तिर्ने? त्यो खबरदारी एउटा संशोधन तुरुन्त गर्नुपर्छ। अर्को,
मरेको लासमाथि,
राजनीति गर्न पाइँदैन, एक
मरेको लासमाथि पनि 3% भ्याट अब राखेको।
भ्याट लाउन पाइँदैन। अनि अर्को कुरा मैले तपाईँलाई जोडेर स्वास्थ्यको कुरा छ। एउटा जुम्लाको नागरिक होस्, एउटा चाहिँ कर्णालीको नागरिक होस्, अथवा एउटा राजधानीको चाहिँ काठमाडौँ क्यापिटल सिटीको नागरिक होस्, उसले पाउनुपर्ने स्वास्थ्यमा चाहिँ सुविधा, राज्यले दिनुपर्ने सुविधाहरू कटौती नहोस्। 3% भ्याटको त के कुरा, कटौती नहोस् र उसले चाहिँ निःशुल्क चाहिँ अझ चाहिँ उपचार पाउनुपर्ने व्यवस्था होस् होइन।
अब कङ्ग्रेसको पालामा स्वास्थ्य मन्त्री त्यति बेलाको तत्कालीन स्वास्थ्य मन्त्री गगन कुमार थापाले केही कुराहरू चाहिँ कार्यान्वयन गर्नुभएको रहेछ होइन।
हजुर,
3500 तिरेर 1 लाख 2 लाख कतिको त्यो स्वास्थ्य बिमा भन्ने कार्यक्रम पनि निकाल्नु भएको रहेछ। तर अहिलेको अर्थमन्त्रीले के भनिदिनु भने 3500 तिरेर 1 लाखको कसरी उ गर्ने भन्ने कुरा आउँछ नि त यहाँ।
एकदम एकदम हो।
उहाँले त सिधै नकारिदिनु भयो।
होइन होइन, यस्तो अब जस्तो योभन्दा अगाडिको जुन छ नि होइन, स्वास्थ्य निःशुल्क गर्न राज्यले पहल गर्दाखेरि पनि होइन, तर नसकिसके पछाडि निःशुल्क भन्दा नि बरु 3500 रुपियाँ तिरेर चाहिँ एउटा खालको स्वास्थ्य बिमा गरौँ र एक वर्षभित्रमा ऊ बिरामी भएको खण्डमा 1 लाखसम्मको स्वास्थ्य चाहिँ उसले चाहिँ बिमा मार्फत
कस्तो छ यसमा? तर एक वर्षभित्र सबै नेपाली बिरामी नहुन पनि त सक्छ नि।
एक वर्षभित्र उसले चाहिँ जस्तो स्वास्थ्य सेवा त्यहाँबाट पाओस्। यो एकदमै राम्रो कुरा चाहिँ गगन थापाज्यूले चाहिँ त्यतिखेर चाहिँ पास गर्नुभएको छ। त्यसमा चाहिँ उहाँलाई सल्युट, धन्यवाद दिन चाहन्छु। किनभने स्वयं मैले पनि चाहिँ स्वास्थ्य बिमा 3500मा गरेको थिएँ होइन। म जस्तो त धेरै नेपाली, मेरो आमा बुवाहरू लगायत चाहिँ यावत नेपाली जनताले चाहिँ 3500 रुपियाँ तिरेर चाहिँ स्वास्थ्य बिमा गर्नुहुन्थ्यो। उहाँहरूलाई चाहिँ आवश्यक औषधि उपचार, उहाँहरूको स्वास्थ्य परीक्षण लगायत चाहिँ 1 लाखसम्मको बिमा चाहिँ विभिन्न हस्पिटलले प्रदान गरेको थियो। त्यो राम्रो काम होइन। अब तर त्यसलाई कटौती गर्नुभयो, यो गलत छ होइन। स्वास्थ्य बिमालाई पूर्ण रूपमा चाहिँ अहिले फेरि त्यो चाहिँ उहाँहरूले संशोधन गरेर हिजोको जुन अवस्था थियो त्यो अवस्था चाहिँ अब उहाँहरूले सुरुवात गर्नुपर्छ। किनकि चुनाव अगाडि अहिलेको सामान्य प्रधानमन्त्रीज्यू बालेन शाहले हामी स्वास्थ्यमा निःशुल्क गर्छौँ भनेर बोल्नु त भएको छ नि।
उहाँले बोल्नुभएको बाचा कहाँ पुग्यो फेरि?
हो, बाचा त त्यो त चाहिँ चुनावी फन्डा मात्र भन्यो नि, चुनावी एजेन्डा मात्र भन्यो के। म सामान्य प्रधानमन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गराउँछु होइन। हिजोको नेताले एउटा बोल्यो अर्को गर्यो भनेको थियो। अहिले चाहिँ बालेन्द्रज्यू तपाईँले बोल्नुभएको हिजोको कुरा र आज गर्नुभएको व्यवहार के हो, फरक पाइयो।
फरक पाइयो।
यो माथि मेरो मात्र होइन, आम नेपाली आम युवाहरूको चाहिँ यो माथि प्रश्न चिन्ह अहिलेको सरकारलाई छ।
प्रश्न मात्रै होइन, प्रश्न चिन्ह मात्रै होइन, नेपालीहरू दुखी पनि छन्।
त्यो त प्रश्न चिन्ह उहाँहरूलाई छ। यो प्रश्नको उत्तर यहाँहरूले दिनुपर्छ र तुरुन्त छिटोभन्दा छिटो संशोधन गर्नुपर्छ। स्वास्थ्यमा लागेको कर, शिक्षामा लागेको कर, विद्युतमा लागेको कर, या त अघि तपाईँले भन्नुभएको जस्तो चाहिँ मृत्युशय्यामा जो चाहिँ मृत्यु चाहिँ वरण गरेर बस्नुभएको छ उहाँलाई लागेको कर पनि छुट चाहिँ हुनुपर्छ र त्यो चाहिँ तुरुन्त संशोधन गर्न मैले तपाईँको मिडिया मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउँदछु।
अब स्थानीय तहको चुनाव आउँदैछ नजिकै गर्दा तपाईँको पार्टी होइन उज्यालो नेपाल पार्टीको तर्फबाट के छ यसपालिको स्थानीय तहको चुनावमा कसरी तपाईँहरूले भाग गर्दै लिँदै हुनुहुन्छ होइन, के छ यसमा उपस्थिति कसरी जनाउनुहुन्छ यसमा?
हजुर, राम्रो प्रश्न गर्नुभयो। उज्यालो नेपाल पार्टीको युवा विभागको प्रमुख छु म र अहिले देशभरिको नेटवर्क एउटा युवालाई चाहिँ उज्यालो नेपाल पार्टीको अभियानमा जोड्ने क्रम जारी छ र धेरै युवा लगायत चाहिँ धेरै बुद्धिजीवी सर्कलहरू, धेरै चाहिँ किसान साथीहरू, धेरै व्यावसायिक साथीहरू एज अ नेपालीहरू उज्यालो अभियानमा जोड्ने क्रम जारी छ होइन। हिजो केही चाहिँ समस्यावश अथवा केही चाहिँ भनौँ न हाम्रो योजना मुताबिक नभएर हामी प्रदेश के अरे सङ्घीय निर्वाचनमा हामीले भने जस्तो चाहिँ तपाईँको निर्वाचित हुन सकेनौँ होइन। स्थानीय तहको लागि हामीले तयारी अहिले पुरा गरिसकेका छौँ र मैले अघि भने सबै हामीले जोड्दैछौँ, सबै चाहिँ राजनीतिज्ञहरू, चाहिँ समाजसेवीहरू, बुद्धिजीवीहरू, युवावर्गहरू, उद्यमीहरू, किसानहरू सबै उज्यालो अभियानमा आइसकेको छ। हामीले अब चाहिँ गाउँपालिकामा कस्तो खालको नेतृत्व उठाउने, हिजो कङ्ग्रेस एमाले माओवादीले चाहिँ उठाएका चाहिँ जति पनि उम्मेदवारहरू छ र उहाँले गर्नुभएका चाहिँ कार्यहरू, उहाँले गर्नुभएका त्यहाँका जनतालाई सेवा सुविधाहरू कति पुग्यो पुगेन भनेर हामीले अल नेपालको चाहिँ सबै कुरा स्क्यानिङ गरेको छ होइन। नेपालीले खोजेको सुशासन, भ्रष्टाचार मुक्त समाज होइन, चाहिँ समृद्ध चाहिँ गाउँपालिका त्यो त पाइएको छैन। हामीले त्यो पुरा गर्नलाई होइन चाहिँ सुयोग्य नागरिकहरूबाट चाहिँ सेलेक्ट गरेर हामीले चाहिँ एकदमै चाहिँ क्यापेबल उम्मेदवारहरू हामीले तय गरेका छौँ र हामीले त्यो निर्वाचनमा सबै ठाउँ स्थानीय तहमा हाम्रो उम्मेदवारी रहन्छ र बहुमतका साथ हामी आउँछौँ स्थानीय तह।
एउटा मेरो प्रश्न के रह्यो भने जस्तो राजसभामा धेरैजसो चाहिँ हामीले के देख्यौँ भने पुरानै मान्छेहरू नयाँ टोपी लगाएको क्या, जस्तो भन्न खोजेको पुरानो पार्टीका नेताहरू, तर यसपालि राजसभामा आएर चुनाव लडेर जितेका पनि देख्यौँ।
हजुर,
यसपालि के छ तपाईँको उज्यालो नेपाल पार्टीमा पनि त्यस्तै खालको हुनुहुन्छ अथवा कतिपय पार्टीका राम्रा मान्छे पनि हुनुहुन्छ, नराम्रो सबै पार्टी नराम्रो होइन तर व्यक्तिले बिगारेको हो भन्ने मेरो भनाइ छ कि वास्तवमा कुनै पनि पार्टी नराम्रो हुँदैन, त्यसलाई व्यक्तिले बिगार्ने हो।
मैले
त्यस्तै त्यो मध्ये पनि कोही सेलेक्टेड मान्छेहरू, राम्रो काम गरेका व्यक्तिहरूलाई पनि तपाईँहरूले अब आफ्नो पार्टीमा ल्याउँदै हुनुहुन्छ कि होइन? हामी चाहिँ अब निष्पक्ष अहिलेसम्म पार्टीमै नलागेको मान्छेहरू ल्याउँछु भन्ने हुनुहुन्छ कि के छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, उहाँहरूको विधान हेरौँ, उहाँहरूको चाहिँ एउटा चाहिँ दस्तावेजहरू हेरौँ, सबै कुरा राम्रा छन्, नराम्रो त छैन होइन। तर पनि जनताले किन रुचाएन त?
व्यक्तिले बिगारेको, केही व्यक्तिले बिगारेको,
त्यहाँभित्रको केही व्यक्तिले केही चाहिँ अब त्यहाँका स्वार्थी समूहहरूले नै त्यहाँ बिगारेर देशलाई नै यो अवस्थामा पुर्याएको त यहाँहरूले स्पष्ट देख्नु भएको छ नि। उज्यालो नेपाल पार्टी नेपालको यस्तो खालको पार्टी हो कि अहिलेको जेनजी आन्दोलन पश्चातको यो वैकल्पिक शक्तिको रूपमा उदाएको पार्टी हो। यसमा तपाईँको सबै राजनीतिक दलको राम्रा व्यक्तिहरू, राम्रा क्याडरहरू होइन,
कतिले अवसर नपाएका पनि हुन्छन् नि,
अवसर नपाएका अथवा चाहिँ त्यहाँका राम्रा राम्रा चाहिँ व्यक्तिहरू देशलाई चाहिँ एउटा समृद्धतर्फ उन्मुख गराउनुपर्छ, जहाँ भ्रष्टाचार चाहिँ नियन्त्रणसहितको चाहिँ एउटा सुशोभित होइन अथवा चाहिँ तपाईँको चाहिँ समृद्ध नेपालको समृद्ध समाजको कल्पना गर्नुभएको छ, उहाँहरूलाई हामी welcome गर्छौँ, समाजसेवीहरू welcome गर्छौँ। यसको साथसाथमा बुद्धिजीवीहरू, हरेक विधाका चाहिँ जस्तो कि तपाईँको नेपाल निर्माणको लागि के के चाहिँ तपाईँको चाहिँ आवश्यकता पर्दछ, कुन कुन चाहिँ म्यानेजमेन्टको अथवा कुन कुन चाहिँ व्यवस्थापकीय पाटोहरूको आवश्यक पर्दछ, त्यो सबै कुरालाई चाहिँ उज्यालो नेपाल पार्टीले एक ठाउँमा एकबद्ध गरेर अनि चाहिँ तपाईँको जहाँ चाहिँ जुन आवश्यक पर्छ सोही अनुसारको चाहिँ उम्मेदवारीहरू हाम्रो रहन्छ। यहाँ चाहिँ पुरानो पार्टीको चाहिँ फलानो यो ऊ भन्दैनौँ, यो चाहिँ जेनजी आन्दोलन पश्चात नयाँ सिराबाट उदाएर यहाँ पुगेको उज्यालो नेपालले सबैलाई हटली welcome गर्दछ। यदि उहाँहरूले पुराना राजनीतिक दलमा अरू दलमा होइन अवसर पाउनु भएको छैन, त्यहाँ बसेर चाहिँ देशलाई समृद्ध बनाउने चाहिँ कुराहरू, अवसरहरू के अरे चाहिँ एजेन्डा मुद्दाहरू हुँदा हुँदा पनि त्यो गर्ने अवसर छैन भने उज्यालो नेपाल पार्टीले त्यो फ्लोर ओपन गर्दछ। यहाँ आउनुहोस्, तपाईँको समृद्धिका कुराहरू, भ्रष्टाचार चाहिँ मुक्त समाज निर्माण गर्ने चाहिँ अभियानहरू सबै कुरा उज्यालो अभियानबाट, उज्यालो नेपाल पार्टीको चाहिँ फ्लोरबाट तपाईँले त्यो सुरुवात गर्नुहोस्, हामी हल्टली welcome गर्छौँ। यसमा हामीले यो ऊ भन्दैनौँ।
तर जनताले चाहिरहेका छन् हर्क साम्पाङ र कुलमान घिसिङ बरु गठबन्धन अथवा भनौँ सँगै मिलेर गएको भए चाहिँ अझै विश्वास धेरै गर्थे कि भन्ने आम जनताको भनाइमा चाहिँ के छ तपाईँको यसमा मत?
यो त एकदम राम्रो कुरा गर्नुभयो। नमिल्नु फुट्नु भनेको एउटा चाहिँ राम्रो पक्ष होइन, होइन। यो समाज रूपान्तरण गर्नको लागि, यो समाजलाई परिवर्तन गर्नको लागि, देशलाई चाहिँ भ्रष्टाचार मुक्त चाहिँ बनाउनको लागि होइन, र हामीले सोचेको सुशासन कायम गर्नको लागि एक ठाउँमा उभिन त पर्छ नै, एक ठाउँमा उभिन आवश्यक छ।
सम्भावना कतिको छ?
अब देशले, मैले त बारम्बार मिडिया कर्मी साथीहरूलाई भन्ने गर्छु, देशले चाहँदाखेरि जनताको आवश्यकता अनुसार, जनताको इच्छा अनुसार चाहिँ भोलि यो देशलाई समृद्धि सुशासन कायम गर्नका निमित्त होइन, र एउटा सगरमाथाको देश, एउटा बुद्ध जन्मेको देश यस्तै पिसफुल बनाउनको लागि यस्ता शक्तिहरू एक ठाउँमा उभिन जरुरी छ।
तर देश र जनताले त चाहिरहेका छन्, तर उहाँहरूले चाहिँ चाहनु भएको छ कि छैन भन्ने मेरो प्रश्न।
सम्भावना होइन। यसमा जस्तो कि मैले त बारम्बार भन्छु, अब हर्क साम्पाङज्यू नराम्रो व्यक्ति होइन। हिजो उहाँले एउटा चाहिँ पूर्वबाट श्रमलाई एउटा चाहिँ मुख्य आधार मानेर उहाँले अहिले सदनमा आएर पनि उहाँको उपसभामुख चाहिँ उहाँको पार्टीको उपसभामुख हुनुहुन्छ, त्यहाँसम्म आएर एउटा देशलाई चाहिँ कसरी सस्टेनेबल बनाउने, कसरी चाहिँ अब चाहिँ एउटा राम्रो बनाउने भन्ने कुरा चाहिँ उहाँले बोक्नु नै भएको छ।
एउटा तराई भूभागको त्यो पनि होइन,
उहाँले बोकेका एजेन्डा नराम्रो छैन। श्रमलाई सम्मान हामीले गर्नुपर्छ। उहाँले गर्नुभएको श्रम, उहाँले गर्नुभएका योजनाहरू हामी सम्मान गर्छौँ, उहाँलाई स्याल्युट गर्छौँ होइन, राम्रो छ। र उहाँले पनि गर्नुपर्ने जस्तो कि दुई दलहरू यहाँले कुरा गर्नुभयो, दुई दल एक ठाउँमा चाहिँ उभिने सम्भावना कतिको छ भन्नुभयो होइन त?
दुई दल भन्दा नि विशेष गरी कुलमान घिसिङको टिम र हर्क साम्पाङको टिम।
र टिम, अब हामीले यो टिम टिम भन्दाखेरि पनि अब
टिम भनेपछि सबैजना एक हुनुभयो नि त।
एक ठाउँमा उभिन चाहिँ
50जना 50जना हुनुहुन्छ भने 100 हुनुभयो नि त। त्यसपछि त मत पनि राम्रै आउला नि त स्थानीय तहको चुनावमा भन्ने कतिपय जनताले चाहिरहेका छन् क्या, कुलमान घिसिङ र हर्क साम्पाङ एक हुनु पर्यो भन्ने छ जनताको भनाइ।
हजुर यो होइन, जनताको भनाइ आधारमा हामीले पनि यो चाहिँ राष्ट्रियता जोगाउनको निमित्त, राष्ट्रलाई समृद्ध बनाउनको निमित्त, नेपाली नागरिक चाहिँ यो हरेक कुराबाट चाहिँ सस्टेनेबल बन्नका निमित्त होइन, जो हामीले उज्यालो नेपाल पार्टीले भावी नेपाललाई चाहिँ कस्तो बनाउने त भनेर हामीले लक्ष्य राखेका छौँ, त्यो लक्ष्य प्राप्तिका लागि त सबै चाहिँ शक्तिहरू एक ठाउँमा उभिन त जरुरी नै छ, आवश्यक छ।
सबै शक्ति भन्दा नि विशेष गरी हर्क साम्पाङ र कुलमान घिसिङको कुरा गर्दैछु।
विशेष गरी हर्क साम्पाङ र कुलमान घिसिङको सम्भवतः चाहिँ
कुलमान घिसिङको अरू पार्टी चाहिँ किन भन्दाखेरि अरू पार्टी त यतिखेर सत्तामा हुनुहुन्छ होइन, त्यसै पनि उहाँ सरकारमा हुनुहुन्छ नि, तर तपाईँहरू दुईजना चाहिँ सरकारमा हुनु भएन भन्ने कतिपय जनताको भनाइ भएको भएर यसपालि कमसेकम एटलिस्ट स्थानीय तहको सरकारमा त तपाईँहरू दुईजनाको पार्टी होस् भन्ने कतिपयको चाहना छ नि त।
हजुर, यसमा अब यहाँले राख्नुभएको कुरा चाहिँ जायजै छ र हामीले भोलि चाहिँ चाहँदाखेरि दुई राजनीतिक दलको हर्क सम्पाङ र कुलमान घिसिङज्यूको चाहिँ एक ठाउँमा देखिन चाहिँ नेपाली जनताले खोजेका छन्। यहाँहरूको चाहिँ सोही अनुरूपको चाहिँ इच्छा छ, सबै कुराहरू छ भनेर आइसके पछाडि हामीले सम्भवतः श्रम संस्कृति पार्टीको एजेन्डाहरू के छन् त्यो कुरा अध्ययन गर्छौँ होइन। र उज्यालो नेपाल पार्टीको त यथेष्ट म त्यो उज्यालो नेपाल पार्टीको सङ्घीय युवा तथा विद्यार्थी विभागको प्रमुखै छु होइन।
लगभग तपाईँलाई सबै कुरो थाहा छ तपाईँलाई होइन।
अब मैले मेरो पार्टीको के छ त मार्गदर्शन भन्ने कुरा मसँग स्पष्ट छ। भोलि चाहिँ माग र मुद्दाहरू चाहिँ देशको आवश्यकताहरू एक ठाउँमा उभिँदाखेरि ल्याउँदाखेरि त्यो मिट गर्छ भने त अभियसली त्यसमा त कुनै ठुलो आपत्ति नै छैन यहाँ होइन। दुईजना लिडरहरू एक ठाउँमा उभिनु सक्नुपर्छ र उभिन्छ, यसमा त त्यो चाहिँ त्यस्तो ठुलो समस्या नै हुँदैन नि।
अब अहिले श्रम संस्कृति पार्टीको टिमबाट हर्क साम्पाङज्यूले चाहिँ अहिले धरानको विजयपुर डाँडामा चाहिँ सुम्निमा पारोहाङको जसरी अहिले उहाँले शालिग भनौँ न, त्यो एउटा शालिग भन्दा पनि विशेष गरी त्यहाँ बनाउँदै हुनुहुन्छ क्या, एउटा मूर्ति जस्तो, बुद्धको मूर्ति जस्तो बनाउँदै हुनुहुन्छ र त्यहाँ केही लिम्बुवाङ होइन साथीहरूले चाहिँ यो हाम्रो एरियाको भन्ने टाइपको पनि अभिव्यक्तिहरू आइरहेछ, विवाद आइरहेछ। यो विवादलाई यहाँले कसरी बुझ्नु भएको छ?
यहाँले धरानको चाहिँ विजयपुर पर्वतको चाहिँ जुन सुम्निमा पारोहाङको चाहिँ त्यहाँ प्रतिमा स्थापना गर्ने चाहिँ एउटा चाहिँ अभियान अहिले
विजयपुर डाँडा श्रमबाट
श्रम संस्कृतिको अध्यक्ष हर्क सम्पाङले नै त्यसको नेतृत्व गर्नुभएको छ भन्ने कुरा मैले बुझेको छु। र त्यो बिचमा पनि राई र लिम्बू को चाहिँ जुन त्यहाँनिर चाहिँ अलिकति टकराव आयो भन्ने कुरा त यहाँले भन्नुभयो होइन त। हामीले देख्दाखेरि राई लिम्बू र पूर्वको चाहिँ जुन राई लिम्बूहरू हुनुहुन्छ उहाँहरू चाहिँ एउटैमा एकै ठाउँमा होला, एउटै चाहिँ छातामुनि होला भनेको, तर यो चाहिँ सुम्निमा पारोहाङको प्रतिमा स्थापनाले चाहिँ यसलाई सतहमा ल्याइदिएको छ। मैले चाहिँ पूर्वका साथीहरू, नेपाल यस्तो देश हो जहाँ चाहिँ यो चाहिँ विभिन्न धार्मिक, विभिन्न भाषिक, विभिन्न समुदायका होइन, विभिन्न चाहिँ तपाईँको चाहिँ धर्म संस्कृतिलाई मान्ने होइन चाहिँ देशको चाहिँ एउटा चाहिँ देश हो भनौँ न। यो बुद्ध जन्मेको देश, यो शान्तिको प्रतीकको रूपमा चाहिँ रहेको देश, विश्वलाई हामीले शान्तिको पाठ सिकाउँछौँ होइन। यो चाहिँ अब विश्वलाई चाहिँ एउटा पिस वर्ल्ड बनाउनुपर्छ भनेर चाहिँ त्यो सन्देश सिकाउने देश। हामी आफै एउटा चाहिँ लिम्बू जाति होइन, राई जातिमा आएर एउटा सुम्निमा पारोहाङको प्रतिमा स्थापना गर्न चाहिँ मा चाहिँ अब त्यहाँको चाहिँ लिम्बू चाहिँ दाजुभाइहरूले जुन विरोध गर्नुभयो त्यो चाहिँ नगरिदिनु होला यस्तो चाहिँ, किन भन्दा राई लिम्बूहरू एक ठाउँमा उभिएको छ भन्ने कुरा चाहिँ देखिएको थियो। श्रम संस्कृति पार्टीले राई लिम्बू लगायत त्यहाँका चाहिँ नेवा, त्यहाँका खस आर्य, त्यहाँका चाहिँ अरू चाहिँ जात जातिहरू सबैलाई चाहिँ समेट्नु पर्नेमा यो देख्दा यो चाहिँ अहिले चाहिँ राई र लिम्बूको यस्तो चाहिँ अलिकति कुरा आउँदाखेरि त्यहाँ प्रतिमा स्थापना गर्दै गर्दा लिम्बूहरूको विरोध को कुराहरू आउँदाखेरि यो अलिकति जायज भएन, मिलेर जानुपर्छ। सुम्निमा पारोहाङ पनि को प्रतिमा पनि त्यो चाहिँ एउटा राईको मात्र नभएर त्यो चाहिँ लिम्बूको पनि होस्, त्यो खस आर्यको पनि होस्, त्यो तामाङको पनि होस्, त्यो मगरको पनि होस्, त्यो चाहिँ सबैजनाको होस् र यस्तो नगर्नु हुन र त्योलाई चाहिँ एउटा चाहिँ त्यस्तो प्रतिमाहरू होइन राख्दाखेरि विरोध नगरिदिनु हुन मैले अनुरोध गर्दछु उहाँहरूलाई।
छेत्री बाहुनको पनि होस्, सबैजनाको होस्। अब यहाँ अहिले हर्क साम्पाङज्यूलाई के भनिरहेछन् भने नि, अब क्युआर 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 भनिरहेका छन् होइन।
हजुर,
एक प्रकारले उहाँको नामै क्युआर पार्टी भनेर जसरी अहिले बजारमा केही पक्षबाट चाहिँ उहाँको नामाकरण भइरहेको छ नि, यहाँले कसरी हेर्नु भएको छ यसलाई?
उहाँले कुनै ठाउँमा चाहिँ जस्तो श्रम मार्फत चाहिँ एउटा त्यसलाई जनताको माग पुरा गर्नका लागि उहाँले सहयोग उठाउन भयो र त्यही सहयोग मार्फत उहाँले चाहिँ श्रम जोड्नुभयो होइन। र उहाँलाई चाहिँ अहिले चाहिँ क्युआर भनेको बुझेको छु होइन त। तर मैले साथीहरूलाई के भन्छु भने कुनै पनि एक ठाउँको चाहिँ विकास गर्नु छ, कुनै जनताको अथवा कुनै ठाउँको चाहिँ एउटा चाहिँ मानौ एउटा चाहिँ पुल निर्माण गर्नुभयो, त्यो पुल त त्यसै बन्दैन।
त्यसको लागि उहाँले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अथवा चाहिँ राष्ट्रिय स्तरमा हैन सहयोग गर्ने साथीहरूलाई उहाँले चाहिँ आह्वान गर्नुभयो।
आह्वान गर्नुभयो।
यसलाई नै चाहिँ क्युआरको रूपमा चाहिँ त्यसरी भन्दा त त्यसले राम्रो सन्देश जाँदैन। उहाँले पनि के गर्नुपर्छ त भनिसकेपछि बाहिरी अन्तर्राष्ट्रिय स्तरको साथी समुदायबाट अथवा अन्तर्राष्ट्रिय स्तरमा बस्ने चाहिँ आप्रवासी साथीहरूबाट, नेपालमा रहनुभएका चाहिँ सहयोगी मनका चाहिँ धनीहरूबाट सहयोग सङ्कलन गरेको सबै कुराहरूलाई चाहिँ पारदर्शिता हिसाबले त्यो गर्नु भएको राम्रो कुरा हो। कुनै पनि एउटा चाहिँ विकास निर्माण गर्नु छ, कुनै पनि एउटा चाहिँ स्ट्याचु बनाउनु छ अथवा के बनाउनु छ भने त बिना चाहिँ आर्थिक त त्यो त बन्दैन, श्रमले मात्र त बन्दैन हैन। श्रम निःशुल्क होला हैन, तर त्यो प्रतिमा स्थापना गर्न त म त आर्थिक त चाहियो नि हैन। त्यो हिसाबले गर्दाखेरि अब उहाँलाई क्युआर भनेर त्यसरी भन्नु आवश्यक छैन। उहाँले गर्नुभएको, उहाँले अगुवा गर्नुभएको सबै चाहिँ सहयोगी साथीहरूबाट चाहिँ सहयोग लिएर केही गर्छु भन्नु खोज्नु राम्रो कुरा हो।
तर एटलिस्ट हर्क साम्पाङको पार्टीले केही क्युआरबाट पैसा उठाएर भए पनि केही कामहरू त गरिराख्नु भएको छ। कुलमान घिसिङज्यू चाहिँ कहाँ हराउनु भयो हिजो आज? कता हुनुहुन्छ उहाँ? अलिकति चुनावको लागि अलिकति अगाडिको केही प्लानिङहरू गर्दै हुनुहुन्छ कि स्थानीय तहको चुनाव आउनु छ त्यसैको लागि बिजी व्यस्त हुनुहुन्छ कि के छ खास?
हामीले अब यहाँले राम्रै प्रश्न उठाउनुभयो। अब श्रम संस्कृति पार्टीका अध्यक्ष मान्य हर्क
आजभोलि कुनै पनि समाचारमा हुनुहुन्न उहाँ,
सम्पाङज्यूले अब उहाँले क्युआरको माध्यमबाट आर्थिक फन्ड कलेक्सन गरेर जनतालाई श्रमसँग जोडेर उहाँले चाहिँ विभिन्न चाहिँ कार्यक्रमहरू गरेका, विभिन्न चाहिँ भनौँ न विकासे कार्यक्रमहरू होइन अब चाहिँ गरेका कुराहरू आउँदै गर्दा कुलमान घिसिङ चाहिँ कता हराउनु भयो त भनेर मिडियाको माझ अहिले चाहिँ त्यो कता हराउनु भयो त
जनताले खोजिराख्नु भएको छ क्या उहाँलाई अहिले।
खोजिरहेको जस्तो बुझेँ। हामीले अहिले उज्यालो नेपाल पार्टीले पार्टी मात्र होइन, एउटा उज्यालो अभियान छ होइन, यो देशलाई उज्यालो कसरी बनाउने भनेर हामीले एउटा चाहिँ आन्तरिक अहिले चाहिँ तपाईँको चाहिँ होमवर्क गर्दैछौँ। उज्यालो अभियानमा चाहिँ सबै नेपालीलाई हामी त्यहाँ जोड्छौँ।
उज्यालो भएर पनि मान्छेको मन त अँधेरो छ अहिले।
मेरो कुरा क्लियर गरिदिनुहोस्।
सुन्नु मेरो
हामीले उज्यालो अभियानमा सबै चाहिँ साथीहरूलाई जोड्छौँ। त्यहाँ किसान साथीभाइहरू जोडिन सक्नुहुन्छ, त्यहाँ व्यवसायी साथीहरू जोडिन सक्नुहुन्छ, त्यहाँ पर्यटन व्यवसायी साथीहरू जोड्न सक्नुहुन्छ, त्यहाँ उद्योगी साथीहरू जोड्न सक्नुहुनेछ, त्यहाँ इन्जिनियर फिल्डका साथीहरू जोड्न सक्नुहुन्छ, त्यहाँ शैक्षिक चाहिँ अभियन्ताहरू जोड्न सक्नुहुनेछ होइन। विभिन्न क्षेत्रका सबै चाहिँ तपाईँको हामीले जोड्न खोज्दैछौँ हो। यसले चाहिँ जस्तो कि देशमा यो देशलाई समृद्ध कसरी बनाउने त भनेपछि हामीले उज्यालो नेपाल पार्टीले देखेको चाहिँ यो पाँचवटा ज हामीले चाहिँ प्रमुख रूपमा मानेका छौँ होइन। जङ्गल, जल, होइन, जमिन, जनता होइन, अनि त्यसको साथसाथै चाहिँ के त भने जनशक्ति हो। यसलाई हामीले जोड्न चाहिँ खोजिरहेछौँ, जोड्दैछौँ। हामीले आन्तरिक अहिले तयारीमा छौँ। अब यहाँले कुलमान घिसिङलाई मिडियामा नदेख्नुको कारण अब उहाँले त पार्टीको लागि त सबै कुरा त देख्नु नै भएको छ। यहाँले भने जनतासँग जोडिने काम चाहिँ के हो त भनेर यहाँले खोज्नु भएको हो। म स्पष्ट पार्छु, हामीले अब देशलाई परिवर्तन गर्नु छ भने देशको समृद्धको आधार भनेको जल हो। यो जललाई कसरी उपयोग गर्ने त भन्ने कुरा हामीले प्रमुख मानेका छौँ। यो जग्गालाई, यो जमिनलाई, बाँझो रहेको जमिनलाई कसरी चाहिँ एउटा चाहिँ प्रयोग गरेर चाहिँ सस्टेनेबल चाहिँ किसान बनाउने अथवा चाहिँ नेपाली बनाउने भन्ने कुराहरू हामीले चाहिँ त्यो आन्तरिक होमवर्क गरिरहेका छौँ हो।
होमवर्क गर्दै हुनुहुन्छ
मैले पाँचवटा जको कुरा गरेँ नि है, 5 ज हामीले यसलाई चाहिँ अहिले चाहिँ एउटा खालको चाहिँ होमवर्क गर्दैछौँ। अब छिट्टै नै उज्यालो नेपाल पार्टीले होइन उज्यालो अभियान अन्तर्गत चाहिँ थुप्रै चाहिँ जनतासँग जोडिने कामहरू, जनताका समृद्धिका कुराहरू, जनतालाई जोडेर हामीले सबै काम कुराहरू चाहिँ अगाडि बढाउँछौँ। र यहाँहरूले स्पष्ट रूपमा कुलमान घिसिङले हिजो गरेका काम कस्तो थियो, अस्ति 3 महिना मन्त्री हुँदाखेरि गरेका चाहिँ कार्यहरू के के थिए र आगामी नेपाल चाहिँ समृद्ध नेपाल निर्माणको लागि चाहिँ के के चाहिँ तपाईँको चाहिँ एजेन्डाहरू रहेछ त भन्ने कुरा त्यतिखेर स्पष्ट हुनुहुनेछ होइन। अहिले त्यो तयारीमा उहाँ हुनुहुन्छ।
अहिले त्यति भन्नुभयो।
अहिलेलाई मैले यति जानकारी गराएँ।
अर्को एउटा कुरो के आयो भने जस्तो उहाँले चाहिँ कुनै बेलामा नेपालमा बत्तीको लोड सेडिङ हुँदाखेरि जसरी उहाँले सबै नेपालीको मनमा बस्न सफल हुनुभयो क्या यो लोड सेडिङ हटाएर, यो श्रेय पक्कै पनि उहाँलाई जान्छ होइन।
हजुर,
जनताले जब बत्ती जान्छ पक्कै पनि उहाँलाई सधैँ सम्झिने गर्नुहुन्छ, इभन हामी पनि सम्झिने गर्छौँ। कहिलेकाहीँ बत्ती गएन, यद्यपि हाम्रो एरियामा चाहिँ बत्ती जाँदैन, कतिपय ठाउँमा बत्ती जान्छ भनेर कुराहरू पनि आइरहेको छ होइन। अब उहाँले भन्नु भएन, विशेष गरी यो बत्तीको श्रेय चाहिँ उहाँलाई जान्छ भन्दै गर्दा अहिले पछिल्लो समय बत्तीमा 3% जसरी कर लागिरहेको छ होइन, 3% खै त सडकबाट भनौँ अथवा कतैबाट सदनमा त हुनुहुन्न होइन, र पनि सरकारको तर्फमा गएर यसो समन्वय गरेर अथवा भनौँ खबरदारीहरू त्यस्तो केही कतै केही आवाजहरू सुनिएन भन्ने आम जनताको भनाइ छ। 3% करको विषयमा के छ तपाईँहरूको पार्टीको धारणा, यो पनि सोध्नु भन्ने कुरा छ नि।
होइन, यो त जस्तो कि मिनिमम 80 रुपियाँबाट नेपाली जनतालाई नेपालको पानीबाट उत्पादन भएको विद्युत होइन निःशुल्क हुनुपर्नेमा अझ राज्यले योभन्दा अगाडिका चाहिँ विद्युत प्राधिकरण अथवा चाहिँ सरकारहरूले 80 रुपियाँ चाहिँ मिनिमम लिएको चाहिँ कर अथवा कर मिनिमम चाहिँ चार्ज उहाँले बत्ती बाले बापत चाहिँ विद्युत प्राधिकरणलाई तिर्ने रकम जो चाहिँ घटाएर 30 रुपियाँमा चाहिँ कुलमान घिसिङज्यूले पुर्याउनु भयो।
उहाँले भन्नुभएको थियो कुनै बेलामा 3 किस्ता गरेर घटाएको।
3 किस्ता गरेर घटाएको। किन त भन्दाखेरि उत्पादन कति हो होइन, खपत कति हो र त्यहाँबाट बेनिफिट कति हो। जस्तो कि हिजो त विद्युत प्राधिकरण त टोटल लसमा थियो नि त, अर्बौँ रुपियाँ लसमा थियो नि त। त्यो अर्बौँ रुपियाँ लसको चाहिँ विद्युत प्राधिकरणलाई उठाएर चाहिँ एउटा देशको मेरुदण्ड अर्थतन्त्र पनि हो भन्ने चाहिँ उदाहरणीय चाहिँ विद्युत प्राधिकरणमा त बाट चाहिँ कुलमान घिसिङले देखाउनु भयो हो। अब तपाईँको त्यो जनताले 30 रुपियाँ तिर्ने एउटा गरिब किसानले अथवा गरिब चाहिँ परिवारले यो 30 रुपियाँ पैसा पनि चाहिँ निःशुल्क बनाउनु पर्छ भन्ने चाहिँ योजनासहित उज्यालो नेपाल पार्टी आएका थियौँ, आएका छौँ अहिले पनि। यो चाहिँ निःशुल्क गर्नुपर्छ भनेर हामी आउने, राज्यले अझ त्यो 30 रुपियाँ माथि पनि चाहिँ कर लाउने होइन। यो त चाहिँ सरासर एकदमै चाहिँ यो चाहिँ राज्यले जनतामाथिको चाहिँ प्रहार हो होइन। यो तुरुन्त चाहिँ राज्यले यो संशोधन गर्नुपर्छ। र हामीले चाहिँ अहिले चाहिँ के त भन्दा तपाईँको मिडिया मार्फत ध्यान आकर्षण गराएका छौँ। हामी छिट्टै नै, म युवा चाहिँ फ्रन्टको अध्यक्ष, केन्द्रीय अध्यक्ष, छिट्टै नै राज्यलाई चाहिँ तपाईँको होइन यो चाहिँ ध्यानाकर्षण पत्र होइन हामीले सम्बन्धित मन्त्रालयमा मन्त्रीज्यूलाई चाहिँ त्यो ध्यानाकर्षण पत्र लिएर हामी हस्तान्तरण गराउँछौँ, गर्छौँ होइन, खबरदारी त्यहाँबाट गर्छौँ। यदि त्यति भएन, जनतामाथि अझै प्रहार, जनतामाथि अझै चाहिँ करको चाहिँ भार थोपरिन्छ भने हामी सदनमा त छैनौँ, सडकबाट जनताको साथमा जनताको मुद्दा, जनताको चाहिँ जति पनि चाहिँ तपाईँको चाहिँ माग, जनताले पाउनुपर्ने अधिकार छ, नैसर्गिक अधिकार छ, त्यो अधिकारको लागि जनतासँग हामी सडकमा आउँछौँ नै।
हुन्छ, अन्तिममा जाँदा जाँदै आम दर्शक श्रोताले जतिजनाले तपाईँलाई हेरिराख्नु भएको छ, के छ तपाईँको भनाइ उहाँहरूलाई अन्त्यमा?
मैले सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँको मिडिया मार्फत चाहिँ एउटा यो देशलाई हिजो अँध्यारोबाट जब उज्यालो पुर्याउन बनाउनको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यो अमेरिकाको चाहिँ विज्ञहरूले, युरोपको विज्ञहरूले अथवा चाहिँ एसियाको पनि विज्ञहरूले यो चाहिँ यति छोटो समयमा नै उज्यालो हुन्छ भन्ने कल्पना गरेको थिएन होइन। अँध्यारोबाट उज्यालो बनाए उज्यालोको नायक कुलमान घिसिङज्यूले नेतृत्व गरेको उज्यालो नेपाल पार्टी छ, उज्यालो अभियान छ। सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ उज्यालो अभियानमा जोडेर होइन जनतालाई थुपरिएको यो करहरूको भार टोटल चाहिँ हटाउनका लागि होइन देशमै यहीँ जन्मेका चाहिँ युवाले यहीँ बसेर केही गर्न सक्छन्, केही चाहिँ हुन्छ, यहीँ हाम्रो भविष्य छ भन्ने चाहिँ नेपाल बनाउनको निमित्त होइन सबै चाहिँ जस्तो कि किसान होस्, व्यवसायी होस्, सबैले चाहिँ देश अब चाहिँ हाम्रो समृद्ध हुँदैछ र विदेशले पनि एकचोटि चाहिँ नेपालमा गएर चाहिँ आउनुपर्छ है भन्ने खालको चाहिँ यस्तो खालको चाहिँ देश बनाउने चाहिँ महान अभियानमा चाहिँ अभियानको नेतृत्व कुलमान घिसिङज्यूले गर्नुभएको छ। कुलमान घिसिङज्यूलाई यो देशको चाहिँ एकचोटि बागडोर सम्हाल्ने, एउटा जनजातिको छोरोले यो देशको चाहिँ एकचोटि बागडोर सम्हाल्ने चाहिँ अवसर प्रदान गर्नका लागि र यो देशलाई चाहिँ सस्टेनेबल नेपाल बनाउनका लागि, जहाँ चाहिँ सुशासन, सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माणको लागि यहाँहरूले सम्पूर्ण चाहिँ ठाउँबाट, यहाँहरूको स्थानबाट सहयोग गरिदिनु हुन मैले हार्दिक अपिल गर्दछु, हार्दिक नमन गर्दछु।
हुन्छ, यहाँलाई समय संवादको लागि धन्यवाद।
ओके, यो मिडियाले पनि यो समय उपलब्ध गराएर यहाँको चाहिँ यो मिडिया मार्फतबाट चाहिँ यो सानो एउटा चाहिँ मेरो शब्दलाई, यो भोइसलाई चाहिँ जनता सामु पुर्याउन महत्त्वपूर्ण समय भूमिका खेलिदिनु भयो। यहाँलाई आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।
हस्, नमस्कार।